आज विश्व वातावरण दिवस अन्तर्गत स्थानीयहरू, विभिन्न विद्यालयहरू र विभिन्न कलेजका विद्यार्थीहरूले सिद्धपोखरी यो पुनर्निर्माणको सिलसिलामा श्रमदान गर्दै र यहाँ साना साना बच्चाहरूको कामलाई पनि हामीले प्रशंसा गर्नुपर्छ। भक्तपुरको सबभन्दा ठुलो पोखरी सिद्ध पोखरी, तपुखु भन्छौँ स्थानीय भाषामा हामी। नमस्कार, म मङ्गलेश्वर टोङ्गो। वातावरण दिवसको शुभकामना, वर्ल्ड इन्भाइरोमेन्ट डे है, ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे। कुन स्कुलबाट हामी? गणेश। ल ठिक छ। ल आजको स्लोगन थाहा छ? थाहा छ? इन्सपायर्ड बाई के? Nature. Inspired by nature for climate for our future. ठिक छ? खोइ दिलमा काम गर्ने हो नि? ए ल ल ल। बागेश्वरी कलेजका फर्स्ट इयर र चौथो वर्ष फोर्थ इयरमा अध्ययनरत विद्यार्थीहरू श्रमदान गर्दै भक्तपुरको सबभन्दा ठुलो पोखरी सिद्ध पोखरीको पुनर्निर्माणको क्रममा आज विश्व वातावरण दिवसमा यो श्रमदान भइरहेको अवस्था विभिन्न विद्यालयहरू, कलेजहरू, स्थानीयहरू।
ओए सुन न, पानीले थोरै
पनि कालो हुन्छ भनेर। हजुर, मङ्गलेश्वर टोजो नामक फेसबुक पेजमा फलो गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर त गर्नुहुन्छ नै। ल, happy World Environment Day, but it is our contribution. सरसफाइ र सामान्य इँटा ढुङ्गाको व्यवस्थापनपछि यहाँ भक्तपुर नगरपालिकाले समापन समारोह कार्यक्रम गर्दैछ।
युवा विद्यार्थीहरू, नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको नेतृत्वमा अहिले सरसफाइ कार्यमा हामी सक्रिय छौँ। सरसफाइ कार्यमा सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। विश्व वातावरण दिवसको अवसरमा हामीले यसलाई सरसफाइ कार्यक्रम हरेक वर्ष गर्छौँ। विश्व वातावरण दिवस
खुसी भएर यो एउटा इतिहास तपाईहरुले निर्माण गर्दै हुनुहुन्छ, किनभने यो ऐतिहासिक पोखरी भक्तपुर नगरको एउटा सबैभन्दा ठुलो पोखरी, जसलाई नेवारी भाषामा भएको छ, यसलाई तपुखु भनिन्छ है। यस्ता पोखरीहरू भक्तपुर नगरमा धेरै छन्।